स्टार्ट त बन्द भयो। लगेर जानु न उता दाइलाई ल। बाइकै स्टार्ट भएन क्या। तेल छ, अघि भर्खर लाएर आएको। सो गाइज होइन, के भयो भयो एक्कासी स्टार्ट बन्द भएको थियो अनि अहिले चाहिँ फेरि स्टार्ट भयो बल्ल।
हेलो एन्ड नमस्ते हजुर, सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै र आरामै छु। आज चाहिँ दुःखद भिडियो लिएर आइसकेको छु म चाहिँ होइन। अनि आज चाहिँ के भयो भने हाम्रो फुपाजु चाहिँ बित्नु भएर चाहिँ म अहिले मलामी जाँदैछु होइन, आफ्नै फुपाजु। अनि दुःख लागिरहेछ मलाई चाहिँ होइन। अनि तल खोलातिर लानु भएर म पनि जाँदैछु एक्लै, मम्मीहरू हिँड्दै हिँड्दै जाँदै हुनुहुन्छ होइन। अनि हाम्रो फुपाजु चाहिँ अलिक बिमारी बिमारी नै हुनुहुन्थ्यो। अनि बिमारी एक्कासी हामीलाई चाहिँ खबर आयो अनि फुपाजु चाहिँ हुनुहुन्न भनेर, बिमारी हुनुहुन्थ्यो र हस्पिटल लानुभएको थियो विराटनगर। विराटनगर लगेर चाहिँ अनि हामीलाई कल आइसकेपछि चाहिँ हामी भोलिपल्ट आयौँ। लास्टै दुःख लागिरहेछ होइन। हाम्रो फुपाजुको आत्माले चाहिँ शान्ति पाओस्। भन्छन् नि राम्रो मान्छेलाई यो संसारमा धेरै राख्दैन भनेर, हो रहेछ। नराम्रो मान्छे बरु धेरै समयसम्म बाँच्छ होइन, राम्रो मान्छे प्रायः जसो बाँच्दैन। अब के भन्नु र गाइज होइन, दुःख लाग्छ होइन, आफ्नै फुपाजु बित्दाखेरि। धेरै मजाको हुनुहुन्थ्यो, हाँसिलो हुनुहुन्थ्यो, तर अब हुनुहुन्न यो संसारमा। जे भए पनि जहाँ भए पनि राम्रो होस् भन्न चाहन्छु म चाहिँ। भिडियो त बनाइयो तर बोली भने फुटेन होइन, मुखबाट के भन्छ अब बोल्नै सकेन क्या म चाहिँ गाइज होइन। अब दुःख लाग्यो नि त होइन। अनि यो भिडियो चाहिँ अब मैले चाहिँ मेमोरीको लागि पछि अब पछिसम्मको लागि भनेर चाहिँ बनाएको हो, त्यस्तो नराम्रो नसोच्नु होला। बाटो पनि लास्टै अप्ठ्यारो अप्ठ्यारो नै थियो। अनि मैले चाहिँ एकजना त्यहीँको दाइलाई लिफ्ट दिएँ होइन। अनि उहाँले चाहिँ अब राई लिम्बूको अब त्यस्तोमा चाहिँ अब बन्दुकहरू अब पड्काइन्छ नि त, गनहरू, अनि त्यस्तो पड्काउँदै अब जाँदै हुँदो रहेछ। अनि मैले चाहिँ लिफ्ट दिएँ। अनि हामी चाहिँ गयौँ गयौँ गयौँ। अब हामी चाहिँ अहिले अलिक लास्ट लास्टमा पुग्दैछौँ होइन। अनि बाटोहरू पनि खत्तम खत्तमै थियो। अनि बाटोहरू खत्तम क्या, लास्टै खत्तम बाटो चाहिँ ट्र्याक्टरहरूले गाडीहरू सधैँ कुदिराख्नु भएर चाहिँ बाटो लास्टै खत्तम बनाएको रहेछ।
छैन त। सर्टकट लानुभयो कि
अनि हामीले चाहिँ एक दुईवटा बाइक पनि भेट्यौँ। बाइकले ओभरटेक गर्नु खोज्दा पनि बाटो नदिएर जम्मैले लडियो यहाँनिर गाइज होइन। अनि अब के भन्नु र गाइज, यस्तै हो होइन। मान्छे जन्मेपछि मर्नै पर्ने हो एक दिन, त्यही भएर कसैले पनि घमण्ड नगर्नु होला, इन्जोय गर्नु होला होइन। आज छ भोलि छैन होइन हाम्रो जिन्दगी। अब आज हामी सुत्छौँ, अब भोलि अब बाँचिन्छ कि बाँचिँदैन, तर आश त हुन्छ नि त होइन, भोलि बाँचिन्छ भनेर। तर थाहै हुँदैन कुन बेला कुन दिन हो, दशा कहिले आउने हो थाहै हुँदैन। त्यही भएर घमण्ड गर्नु हुँदैन। हामी चाहिँ अहिले जाँदैछौँ, तिन चारवटा बाइक छ, धुलो पनि अति खाइयो। के भन्नु र गाइज, अब टपेर जानु खोजेको, बाटो नदिएपछि गाह्रो होइन। अनि बाटो पनि खत्तम खत्तमै थियो, टपेर गयो। अब के के भन्नु र अरू त रिसाउनु भयो होला, टप्दाखेरि धुलो खाइन्छ नि त, अति अति धुलो खाएपछि रिसाउनु पनि हुन्छ कोही कोही, सरी माफ गरिदिनु होला होइन। तर पनि हामी चाहिँ लाग्यौँ होइन। जाँदा जाँदै मेरो चाहिँ बाइकमा पनि प्रब्लम आयो क्या। यहाँदेखि अलिकति मुनतिर चाहिँ मेरो बाइकमा प्रब्लम आयो होइन। अनि मैले ओभरटेक गरेर गएँ। गइसकेपछि अलिक मुनतिरतिर मैले चाहिँ बाइक न्युट्रलमा हालेपछि बाइक आफसे आफ बन्द भयो। बन्द भएर चाहिँ स्टार्ट चाहिँ हुन मानेन, स्टार्टै हुन मानेन क्या।
ल फेरि बाइक सुत्यो कि क्या हो? ल्या बाइकै सुत्यो कि क्या हो? स्टार्ट त बन्द भयो। के भयो? एउटा उ यहाँ खाली आउँदैछ, त्यसमा चढेर जानु ल। त्यही बनायो त मासला ऊ त्यो एउटा खाली आउँछ, अर्को ऊ त्यो बाइकमा जानु। ल ल ल
खोइ स्टार्टै
लगेर जानु न उता दाइलाई ल। बाइकै स्टार्ट भएन क्या। तेल छ, अघि भर्खर लगाएर आएको। हजुर
हिँड्नु भाइ अगाडि।
जानु जानु। ए के भयो? बाइकले तनाव दियो है सरकार। अब बाइक बिग्रिन थाल्यो। ला म जस्तो आजै भन्नाले बिग्रिनु पर्ने साइको बनायो यार। सो गाइस होइन, के भयो भयो एक्कासी स्टार्ट बन्द भएको थियो, अनि अहिले चाहिँ फेरि स्टार्ट भयो बल्ल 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 बल्ल। के प्रब्लम भयो यार? आज फुपाजु बित्नु भयो नि त, अनि फुपाजु बित्नु भएर चाहिँ अब हामी यता तल लानु भएर चाहिँ हामी आएको है। अनि के भयो भयो क्या, बाइक एक्कासी बन्द भयो, स्टार्ट नभएर अहिले ओह्रालोमा आफै बल्ल बल्ल स्टार्ट भयो है। गाइस के भएको, साइको बनायो यार मलाई। आम्मा म त तनाव लागिरहेको थियो, धन्न स्टार्ट अन भयो। अब लगेर चाहिँ देखाउने बेला हुन्छ बाइक होइन, के भएको रहेछ कसो भएको रहेछ होइन। अनि फुपाजी बित्नु भयो नि त, साह्रै दुःख लागिरहेको छ। अनि के भन्नु र, ब्याड न्युज होइन।
बाजुको आत्माले शान्ति पाओस् त्यही भन्न चाहन्छु म चाहिँ। अनि स्टार्ट भएर बल्ल बल्ल स्टार्ट भयो है। साइको बनायो के भएर स्टार्ट नभएको होला, आफै बन्द भएर गिद्दी क्या।
होइन, उ त्यो डाँडादेखि सिधै तल झर्नु यसो यो बाटो होइन, ऊ परको डाँडामा। अहिले नहान्न, एकछिनमा।
बाइक आएको आएकै छ। आम्मामा सातो गयो यार।
निकालेको होला बाटो, सानो गोरेटो निकालेको छ।
ओ
पुलको छेउबाट तल जाँदैन, यहाँ पनि यो भुइँ पुरै लगेको पुल आधी लग्यो भने त 25 मिटर
दाइ के भयो अरे? सेल्फ गयो मेरो ऊ माथि बिग्रेर झन् ए स्टार्टै भएन।
अहिले हुँदैन,
अहिले ठेलेर गरेर बल्ल बल्ल भयो।
ए मेरो ठेलै मात्रै, मेरो त माथि कालो देखायो कि सेल्फ अगाडि गएर खेल्नुपर्ने,
ए ठेल्नै पर्ने अब। मेरो त बल्ल बल्ल स्टार्ट भयो नि, त्यहाँदेखि त हुन थाल्यो फेरि।
के गर्ने हो यो? रोडै रोड हो। ल हिँड्नु हिँड्नु, म तिमीले हिँड्ने भाइ।
लाग्यो है, के गर्नु गाह्रो छ।
गाह्रो छ हौ गाह्रो। धुलोले त पुरै जिउ धुलै धुलो। खोला झऱ्यो अब होइन, अनि ठ्याक्क के भन्नु र, I have no words, शब्दै छैन क्या कुनै। होइन बाटै छैन बाइक,
यो ढुङ्गाले गर्दा उनीहरूले बाटो त निकालेको छ कि सानो बाटो छ। यो ढुङ्गा नभएको भयो नि।
बाटो त छाँगा रहेछ नि त हौ। वान मिस गेम फिनिस बाटो त। बाटो त
यो सबै लानु।
बाटो त उडै रहेछ, निकै तल पो आइसक्यो त।